च्याउ यतातिर।
हरियोदेखि चाहिँ आलु त हरियोदेखि नुन। तिम्रो त सबै छ कि क्या हो? मसरुम चाहिँ रेडी भयो है। अब यो चाहिँ खनाएर
खाने सोध्नु पर्ने होइन। कुकले त पछि खाने अरे, त्यही भएर। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा हजुरहरूलाई। म आज यो धौलागिरी हस्पिटलमा आएको हो। सुगर प्रेसर चेक गराउन आएको है। म बिरामी भएर आएको होइन, सुगर प्रेसर चेक गराउँछु भन्दै आएको। यस्तो रमाइलो छ हाम्रो हस्पिटल धौलागिरी। मेरो खाना दुधमा पकाएको ओटमिल। एउटा मान्छेको लुगा हेर्नु नि, अस्ति मगर सङ्घमा लगाएको यहाँ एक रास, यो चाहिँ सधैँ फेरफार गर्ने एक रास, त्यो चाहिँ कहिलेकाहीँ लाउने एक रास, यहाँ एक रास। आम्मा, यस्तो नि एउटा मान्छेको त यस्तो हुन्छ र लुगा, धेरै मान्छेको भए झन् कस्तो हुन्थ्यो होला। राम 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 राम। अनि यस्तो नि छ है मेरोमा त, यसै टाइम पास गर्छु म, यस्तो नै खेल्छु के कहिलेकाहीँ त। आमै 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 लुगा धोएँ, पट्याएँ, सजाएँ है, मेरो काम यही हो। लट्ठाचुर पारेको ढिँडो, लट्ठाचुर पारेको साग,
त्यही त साग खानु भनेको।
आलु काट्दैको अवस्था, पकाउने के भन्छ अरे कुक यस्तो। त्यो बिहानको तरकारी रहेछ टन्नै। अनि च्याउ यतातिर, ओहो दाल। अनि कति थरी खाने, यति धेरै खाइरहेको प्रेसर हुने, धेरै तरकारी के त्यो के भन्छ अरे आइटम धेरै।
अनि किन जसको अगाडि त्यसरी हाल्छु
ल
घ्यानी गर्दै।
झ्याङ्गै नगरेको तरकारी
हरियोदेखि चाहिँ आलु त हरियो देखा,
देखेछ।
हरियो देखा नदेखाउनु
हरियो धेरै हरियो भएको त खाने होइन क्या,
हो के अरे भयो।
के अरे पोइजन हुन्छ अरे।
जसको अगाडि के भन्ने गाली गरेको
प्याजको झाम्टो।
अब चाहिँ म प्याज हाल्दैछु, एकछिन पाकोस् आलु। अनि त्यसपछि म चाहिँ यस्तो हल्का हल्का काँचो काँचो फिकाको लाग्छ क्या मलाई चाहिँ प्याज, त्यही भएर यति हाल्छु। अनि त्यसपछि अनि यसलाई चलाइदिन्छु। त्यसपछि मसरुम हालिदिन्छु। आज चाहिँ हाम्रो मसरुम हो खाना, तरकारी चाहिँ सब्जी चाहिँ। त्यसमाथि चाहिँ म पनि हालिदिन्छु अदुवा अनि नुन। यो चाहिँ जिरा, धनियाँ, लसुन, अदुवाको पेस्ट हो।
आज मसरुम छ नि त, म यो चाहिँ आलु हल्का गलेको बाक्लो बाक्लो हुन्छ नि त, त्यही भएर म यस्तो बनाउँछु क्या। यसपछि एकछिनपछि टमाटर अनि टिमुरको धुलो हाल्नुपर्छ, अनि त्यसपछि मिठो हुन्छ मसरुम। एकछिन यत्तिकै राखिदिन्छु है। यो चाहिँ टिमुरको धुलो है, टिमुरको धुलो हालेर फेरि आलु चाहिँ मैले ढिलो पछि पहिले गर्नु कारण चाहिँ यस्तो हो क्या, यस्तो बाक्लो हुन्छ नि त आलु गऱ्यो भने, त्यही भएर म चाहिँ आलु सुरुमै यस्तो भुट्छु, अनि त्यसपछि बाक्लो बाक्लो बनाउनलाई यस्तो बनाउँछु। टिमुर त सग्लै छ कि क्या हो, बास्ना त मिठो आइरहेछ, तर के गर्नु खै, खाना चाहिँ कैसा होगा। आलु चाहिँ यसरी सबै गलेर बाक्लो भएको छ। एकछिनपछि चाहिँ पानी हालेर एकछिन उमाल्ने, अनि त्यसपछि खाना रेडी हुन्छ। हाम्रो चाहिँ मसरुम चाहिँ रेडी भयो है। अब यो चाहिँ खनाएर यहाँ चाहिँ ढिलो बनाउनु पर्छ, त्यही भएर म खनाउँछु है, अनि त्यसपछि खाने।
यस्तो तिन थरी मिठो छ भेना,
मिठो,
असाध्यै मिठो छ।
असाध्यै मिठो।
ट्वाप्प टोप्यो क्वाप्प खायो, सोर्लोको निल्यो नि।
हो।
राम राम, यो कति अग्लो हुने होला यो केटा। हे भगवान्, क्यामेरा भेट्दैन के अरे।
बोकेर आएको
ए मेसै सिट बोकिरहेको छ।
भयो।
त्यो दाल के ल्याउनु पर्यो होला।
दाल चाहिँ दाल खाँदैछ, चटनी खाँदैछ।
मार्न नराखी छेउमा राख्नु, टल्की पोलिन्छ हो त्यसरी।
दाल त कसले खान्छ अरे नि,
यहाँ पिन्यो क्यामाहरूले भनेर
कुकले त पछि खाने अरे, त्यही भएर।
उसले खाने।
ल हामी सँगै खाइन्छ। चटनी हाल्नु पऱ्यो, चटनी थपिन्न होला कोहीले पनि, अर्को चटनी अस्ति कति मिठो भएको थियो चटनी, आज अलिकति भएन। ल खाम खाम।
खाम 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 खाम, क्वाप्प क्वाप्प।